यदि देशको ट्रेजेडी नजोडिएको भए चाहिँ यो एउटा नेपाली फिल्मको कमेडी स्क्रिप्ट जस्तै हुन्थ्यो क्या। नेपाल सरकारले चाहिँ अब बहुविवाहलाई फेरि लिगलाइज गर्ने गरी मस्यौदा तयार पार्दैछ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो नेपालको सरकार चाहिँ जनताको आम जीवनदेखि कति टाढा छ भनेर। सार्वजनिक शिक्षाको कुरा गरौँ न, त्यो छैन। सार्वजनिक स्वास्थ्यको कुरा गरौँ, त्यो पनि छैन। देशको इकोनोमी रेमिट्यान्सले धानेको छ, डोमेस्टिक प्रोडक्टिभिटी बढाउन त्यो पनि छैन। तर महिलाको सुरक्षा गर्नको लागि अब बहुविवाह ल्याउनु पर्ने अरे। मलाई एउटा कुरा जान्न मन लागेको, महिलाको सुरक्षाको लागि बहुविवाह ल्याउन आँटेको भए यो मस्यौदा तयार पार्दै गर्दाखेरि कतिजना वुमेन्स राइट्सको ग्रुपहरूलाई कन्सल्टेसन गरियो, कतिजना महिला अधिकार कर्मीहरूलाई सोधियो? मैले त सोसल मिडियाहरूतिर सबै महिलाको अधिकार कर्मीहरूले चाहिँ विरोध मात्र गरेको देखेको छु, सरकारले कुनै कन्सल्टेसन प्रोसेस गरेको देखेको छुइनँ। अरू देश चाहिँ अगाडि अगाडि बढ्दैछन्, हामी चाहिँ अब फेरि पछाडि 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 बढ्दै गएर अब राणा गाउँमै जाउँ होइन, अब फेरि ढुङ्गे युगतिरै जाउँ, त्यसो गर्दा बरु ठिक होला।